नमस्कार। शिक्षक सेवा आयोगले यही असोज 9, 10 र 11 गते अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षा सञ्चालन गर्न गइरहेको छ। शिक्षक सेवा आयोगले वस्तुगत प्रश्नको उत्तर दिने ढाँचामा साबिकको भन्दा केही परिमार्जन गरेको छ। उत्तर पुस्तिकाको नमुना यस प्रकारको रहेको छ। सो उत्तर पुस्तिकाको दाहिने भागमा कसरी उत्तर दिने भन्ने कुरा निर्देशन दिएको छ। सो निर्देशन परीक्षार्थीले राम्रो गरी अध्ययन गर्नुपर्दछ। उत्तर पुस्तिकाको माथिल्लो भागमा परीक्षार्थीले आफ्नो नाम अङ्ग्रेजीको ठुलो अक्षरमा स्पष्टसँग जनाउनु पर्छ। जस्तै यहाँनिर परीक्षार्थीले अङ्ग्रेजीको ठुलो अक्षरमा पहिलो नाम, मध्य नाम र अन्तिम नाम लेख्नुपर्ने हुन्छ। आफ्नो नाम लेखिसकेपछि आफ्नो रोल नम्बर सङ्केतमा पनि जनाउनु पर्ने हुन्छ। जस्तै कुनै परीक्षार्थीको रोल नम्बर 1 3 2 0 5 0 0 0 1 5 रहेछ भने रोल नम्बर लेखिसकेपछि सङ्केतमा जनाउनको लागि 1 को ठिक तल रहेको कोलममा 1 माथि यसरी कालो पोत्नु पर्दछ। यस्तै गरी 3 अङ्कको ठिक तल रहेको 3 अङ्कमाथि यसरी नै कालो पोत्नुपर्छ। यसै गरी क्रमशः 2 0 5 गर्दै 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 गएर 5 सम्म यसरी नै कालो पोतेर आफ्नो रोल नम्बरको सङ्केत जनाउनु पर्दछ। जन्ममिति जनाउँदा पनि सोही विधि र प्रक्रिया अपनाउनु पर्दछ। जस्तै कुनै परीक्षार्थीको जन्ममिति 2046 साल अनि असोज 25 गते रहेछ भने 2046 लेख्दाखेरि यो 4 अङ्कको सिधा तल रहेको कोलममा 4 अङ्कमाथि कालो पोत्नु पर्दछ। अनि 6 अङ्कको पनि त्यसै गरी 6 अङ्कमाथि कालो पोत्नु पर्दछ। असोज जनाउनको लागि 06 लेखिँदाखेरि 0 को माथि अथवा 0 माथि कालो पोतेर यसरी जनाउनु पर्छ। अनि यस्तै गरी 6 को ठिक्क तल भागमा 6 अङ्कमाथि कालो पोतेर यसरी सङ्केत जनाउनु पर्दछ। र गते लेख्दा पनि सोही तरिका अपनाउनु पर्छ। यहाँ जेन्डर अथवा लिङ्ग पनि दिएको छ। आफ्नो मेल वा फिमेल के हो सोही माथि जनाउनु पर्छ। यसरी आफ्नो रोल नम्बर, जन्ममिति, जेन्डर जनाइसकेपछि यसको ठिक तल्लो भागमा आफ्नो रोल नम्बर लेख्ने ठाउँ छ, जुन रोल नम्बर अक्षरमा लेखेर जनाउनु पर्दछ। यहाँनिर परीक्षार्थीले आफ्नो दस्तखत गर्नुपर्छ, विज्ञापन नम्बर, तह र विषय यहाँ उल्लेख गर्नुपर्छ। आफ्नो सबै विवरण उल्लेख गरिसकेपछि यसको ठिक तल्लो भागमा उत्तर लेख्ने ठाउँ छ अथवा सङ्केत जनाउने ठाउँ छ। यो सङ्केत जनाउँदाखेरि परीक्षार्थीले लाइसेन्सको परीक्षा दिएको हो कि प्रारम्भिक परीक्षा दिएको हो कि आन्तरिक प्रतियोगिताको परीक्षा दिएको हो, सो कुरा यहाँ जनाउने ठाउँ छ। सो जनाउँदा यो लाइसेन्सको परीक्षा भएकोले लाइसेन्सको ठिक्क भागमा रहेको यो थोप्लोमाथि कालो पोतेर सङ्केत जनाउनु पर्दछ। वस्तुगत प्रश्नको चारवटा सेटहरू अर्थात् चारवटा की भएका प्रश्नहरू हुन्छन्, क, ख, ग, घ। त्यो आफूले प्राप्त गरेको सेट वा कीलाई यो उत्तर पुस्तिकाको क, ख, ग, घ कुन हो सो कीको ठिक माथि यसरी कालो जनाउनु पर्छ। जस्तै कुनै परीक्षार्थीको की ख रहेछ भने यो ख सङ्केतमाथि यसरी कालो पोतेर सङ्केत गर्नुपर्दछ। अध्यापन अनुमति पत्रमा 40वटा मात्रै प्रश्न हुने हुनाले 40वटा प्रश्नको उत्तर मात्रै दिए पुग्दछ। जस्तै यहाँ 1 देखि 100 सम्म जनाइएको छ। अध्यापन अनुमति पत्रमा 40वटा मात्रै प्रश्न हुनाले यहाँसम्म मात्रै चिन्ह लगाए पुग्छ। प्रश्नपत्रलाई राम्ररी अध्ययन गरिसकेपछि उत्तर दिनको लागि यस उत्तर सिटमा ए, बी, सी, डी चारवटा बहुवैकल्पिक उत्तरहरू रहेका छन्। एक नम्बरको प्रश्न पढिसकेपछि सो प्रश्नको सही उत्तर सीमा रहेछ भने त्यो सी माथि यसरी कालो पोतेर सङ्केत जनाउनु पर्दछ। यस्तै गरी दोस्रो नम्बरको उत्तर ए, बी, सी, डी मध्ये एमा सोको सही उत्तर रहेछ भने ए माथि यसरी कालो पोतेर उत्तरको सङ्केत जनाउनु पर्दछ। यस्तै गरी क्रमशः 1 देखि 40 सम्म उत्तर दिनुपर्दछ। परीक्षार्थीले उत्तर दिँदा चारवटा विकल्पहरूमध्ये सही उत्तरमा मात्रै चिन्ह लगाउनु पर्दछ। एउटा भन्दा धेरैमा सङ्केत गरियो भने त्यस्तो उत्तर रद्द हुन्छ। परीक्षामा उत्तर दिँदाखेरि अथवा सङ्केत जनाउँदाखेरि कालो मसीले मात्रै जनाउनु पर्छ। अरू मसी प्रयोग गरियो भने त्यस्तो उत्तर पुस्तिका रद्द हुन्छ। यो उत्तर पुस्तिका OMR मेसिनले परीक्षण गर्ने हुँदा पट्याइएको, कच्याकुचुक परेको अथवा अन्य मसीले लेखिएको उत्तर पुस्तिका मेसिनले रिड नगर्न सक्छ, नपढ्न सक्छ। त्यसैले यो उत्तर पुस्तिकालाई पट्याउने, कच्याकुचुक पार्ने अथवा अन्य मसी प्रयोग गर्नु हुँदैन। उत्तर पुस्तिकाको सन्दर्भमा केही अस्पष्ट भएमा त्यहाँ रहनुभएको निरीक्षकबाट प्रयोगको सन्दर्भमा थप जानकारी लिन सक्नुहुनेछ। हस्त, यहाँहरू सबैलाई हार्दिक धन्यवाद।